हेलो नमस्ते, welcome back to my YouTube channel. आज फेरि म यो रुखमा चाहिँ मौरी काट्न गइराखेको छु। हेर्न सक्नुहुन्छ मैले चाहिँ ढुङ्गा निकालिदिएँ अहिले र यसरी भित्र चाहिँ यसरी फोहोर रहेछ र मौरी चाहिँ माथि छ। आज चाहिँ बेलुका बेलुका भइसकेको कारणले म चाहिँ यो आज चाका मात्र निकाल्छु र भोलि चाहिँ अब मौरी निकाल्नु चाहिँ भोलि आउँछु म। आज चाहिँ चाका मात्र निकाल्छु है त साथीहरू। आज चाका निकालेर अर्कै घारमा हालिदिन्छु यो चाकाहरू र भोलि चाहिँ यो मौरी लगेर फेरि अरू चाकाहरू राखिदिन्छु यो मौरीलाई। अब आज चाका निकाल्नु चाहिँ भोलि मौरी निकाल्नु सजिलो पनि हुन्छ, त्यही भएर म यो चाका निकाल्दैछु साथीहरू। हेर्नु होला चाका चाहिँ कस्तो अवस्थामा छ, रुख यस्तो ठाउँमा छ साथीहरू। साथीहरू देख्न सक्नुहुन्छ मैले चाहिँ चाका यति निकालिदिइसकेँ, हेर्न सक्नुहुन्छ यति मात्रै थियो चाका, एकदमै राम्रो बच्चाहरू र आएको लगभग 10-15 दिन भएको हुनुपर्छ यो मौरी, 10 दिन जति, 10-12 दिन। अब यहाँ मौरी छ, भित्र छ है त साथीहरू। मौरी चाहिँ यसरी भित्र छ मौरी। अब यो मौरी चाहिँ आज चाहिँ रात परिसक्यो, यो चाहिँ माथिसम्म दुलो भएको कारणले आज बेलुकै मैले निकालिराखेको र भोलि निकाल्नुको लागि चाहिँ धेरै सजिलो हुन्छ मौरी चाहिँ। लगभग भोलि 10-11 बजीतिर मौरी फेरि अलि ढिलो आयो भने चाहिँ मौरी भाग्नु चान्स हुन्छ र आज अब भोलि अब यो मौरी निकाल्ने छु है त साथीहरू। आज चाहिँ यो अब यो चाकालाई चाहिँ अर्को घरमा लगाइदिन्छु बाँधेर, अब भोलि भेटौँ है त साथीहरू। साथीहरू मैले चाहिँ हिजो बेलुकातिर यो मौरीको चाकाहरू निकालिदिएको थिएँ र आज लगभग आज चाहिँ 12, 12:30 जति भएको छ। मौरी चाहिँ भित्र छ, आवाज जावत मात्रै गरिरहेछ। अब यो मौरी चाहिँ म निकाल्छु, हातले सुरुमा निकाल्छु अनि धुवाँ लगाएर निकाल्छु साथीहरू। यसरी आवाज जावत गर्दैछ है त, एकछिनमा भाग्छ होला यो मौरी चाहिँ। र यो मौरी निकाल्ने क्रममा चाहिँ भिडियो बनाउनु अलि अप्ठ्यारो छ, त्यही भएर म भिडियो बनाउँदिनँ, भरे तपाईँले देखाउँछु है त साथीहरू। हेर्दै जानु होला। यसरी आवाज जावत गर्दैछ। यसरी अहिले चाहिँ रानी खोजिरहेछ त साथीहरू। रानी यहाँ नभएको कारणले चाहिँ मौरीहरू चाहिँ रानी खोजिरहेछ र हिजो चाका निकालेको भए पनि यो मौरी चाहिँ खासै निक्लिन माने छैन आज पनि। र लगभग अब चाहिँ निस्किन आँटिसक्यो, अब खासै धेर छैन भित्र मौरी, अलिअलि मात्रै छ र यसरी निक्लिँदैछ है त साथीहरू, हेर्न सक्नुहुनेछ। रानी पनि यसरी खोजिरहेछ। रानी खोज्ने क्रममा चाहिँ मलाई पनि पुरा घेरिरहेछ साथीहरू र रानी चाहिँ अहिलेसम्म निस्किएको छैन। अब एकछिनमा रानी निक्लेपछि देखाउँछु है त तपाईँहरूलाई। र साथीहरू अहिले चाहिँ मैले यो रानी निकालेर रानीले समातेर यसरी सिन्कामा बाँधिराखेको छु, देख्न सक्नुहुनेछ। र ती मौरीहरू पनि बसिसके, मैले चाहिँ यहाँ सिन्कामा बाँधिरहेको छु। मौरी चाहिँ बस्ने क्रम जारी छ, तीव्र रूपमा बसिरहेछ मौरी चाहिँ, हेर्न सक्नुहुनेछ। मौरी सङ्ख्या चाहिँ खासै धेर चाहिँ छैन है त साथीहरू। यस्तो छ मौरीको अवस्था, यति मात्र छ मौरी चाहिँ। भित्र पनि अलिअलि होला, खासै चाहिँ धेर छैन भित्र चाहिँ। यस्तो छ, देख्न सक्नुहुनेछ साथीहरू। र मौरी चाहिँ यति बसिसक्यो अहिले, फटाफट बस्ने क्रममै छ साथीहरू, देख्न सक्नुहुनेछ। यो सम्पूर्ण मौरी चाहिँ यो सिन्कामा बसेर बोराले छोपेर लान्छ साथीहरू म, अनि घरमा लगेर घारमा हाल्नुपर्ने हुन्छ साथीहरू, देख्न सक्नुहुनेछ। र मौरीले चाहिँ यहाँ रानी खोज्दैछ। रानी खोज्दा चाहिँ यसरी देख्न सक्नुहुन्छ मौरी चाहिँ पुरा सलबलाउँछ। रानी नखोजेको बेला चाहिँ शान्त रूपमा बस्छ भने यो रानी खोज्ने बेला चाहिँ यसरी पुरा सलबलाउने र उड्ने गर्दछ। देख्न सक्नुहुन्छ अहिले यहाँ पुरा सलबलाइरहेछ र अब छिटै नै यसमा बस्छ साथीहरू। यति चाहिँ बसिसके त अहिले भित्र पनि अलिअलि छ, भित्रको मौरी सबै निकाल्नु पर्ने साथीहरू। हेर्न सक्नुहुन्छ यो अब सबै उडेर यो रानी भएको ठाउँमै गएर बस्छ है त साथीहरू। यस्तो छ है त मौरीको अवस्था, भित्र अलिअलि होला साथीहरू। अहिले देख्न सक्नुहुन्छ लगभग मौरी चाहिँ आधा जति बसिसक्यो, यति मौरी चाहिँ बसिसकेको अवस्था छ। अझै बस्ने क्रम चाहिँ जारी छ, खासै धेर सङ्ख्यामा चाहिँ छैन मौरी। यति चाहिँ बसिसक्यो साथीहरू। अब यति बाँकी छ, लगभग आधा छ अब। र भित्र पनि अलिअलि छ, खासै छैन भित्र चाहिँ, हेर्न सक्नुहुन्छ। यसरी यो पनि सलबलाइरहेछ। अब एकछिनमा यो सबै मौरी चाहिँ ऊ त्यहाँ गएर बस्नेछ र मैले पोका पारेर घरतिर लान्छु। उति बसिरहेछ, आधाभन्दा लगभग धेरै जस्तो लाग्छ, लगभग आधा जस्तै होला। तर हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यसरी सलबलाउँदैछ। अब बस्छ है त साथीहरू, यहाँ भित्र अलिअलि छ, देख्न सक्नुहुनेछ। यसरी बस्दैछ। अब म भरे सम्पूर्ण बसिसकेपछि चाहिँ देखाउँछु तपाईँलाई, हेर्दै जानुहोला। फाइनल्ली साथीहरू मौरी चाहिँ जम्मा सबै बसिसके, हेर्न सक्नुहुन्छ। जम्मा मौरी सङ्ख्या चाहिँ यति छ है त। अब अलिअलि उठ्दैछ यहाँ, खासै छैन। र सम्पूर्ण मौरी चाहिँ बसिसक्यो, जम्मा चाहिँ यति रहेछ, हेर्न सक्नुहुन्छ। अब चाहिँ यो मौरीलाई छोपेर लान्छु र घारमा राख्नुपर्ने हुन्छ साथीहरू। हेर्न सक्नुहुन्छ यति छ है त मौरी। अब म यो घरमा लगेर आधुनिक घरमै राख्छु साथीहरू। यति छ, अब छोपेर लान्छु, बोराले नै छोपेर लान्छु साथीहरू। साथीहरू मैले यो मौरी चाहिँ यसरी घरमा बोराले छोपेर ल्याइसकेँ र अब यो घार पनि तयारी अवस्थामा छ, यो घारमा राख्नु लागिराखेको छ, हेर्न सक्नुहुन्छ। र मैले यो अर्को घारको एउटा राम्रो चाका यहाँ भाले कोसर हो यो चाहिँ, र यस्तो राम्रो चाका हेर्न सक्नुहुनेछ। यसलाई एउटा चाकालाई हालिदिन्छ अब यो मौरीलाई एउटा चाका यसरी देख्न सक्नुहुन्छ। यसरी अरू घारको राम्रो चाका हालिदियो भने चाहिँ मौरीहरू बस्ने चान्स एकदमै धेरै हुन्छ। त्यही भएर मैले एउटा चाका यसरी हालिदिएँ र अर्को खाली फ्रेम हालिदिएँ। र अब यसलाई यसरी आधा हुने गरी छोप्छु साथीहरू यसरी। र अब यो मौरी हाल्दैछु है साथीहरू, देख्न सक्नुहुन्छ मौरी चाहिँ यहाँ छ। अब यो बोराको मौरी हाल्छु है त साथीहरू, देख्न सक्नुहुनेछ। मौरी चाहिँ अहिले चिसोले गर्दा चाहिँ यसरी हेर्न सक्नुहुन्छ कक्रिरहेछ। र अब म एकछिनमा हालिसकेर देखाउने चाहिँ, यो भिडियो बनाउँदै हाल्दै चाहिँ अप्ठ्यारो हुन्छ, त्यही भएर हेर्न सक्नुहुन्छ मौरी यहाँ छ। देख्न सक्नुहुन्छ साथीहरू, मैले मौरी चाहिँ सम्पूर्णलाई यसरी घरभित्र खनाइसकेँ र अब पल्लोपट्टि चाका राखिदिएको छु र यो यसरी चाका छोप्ने गरी यो मौरीलाई चाहिँ लाउनु पर्ने हुन्छ। यदि चाका छोप्नु लाइएन भने चाहिँ मौरी चाकामा भएको बच्चाहरू मर्ने चान्स हुन्छ र मौरी पनि बस्दैन।
त्यही भएर हामीले सुरुमा यसरी एउटा या दुईटा अर्कै घरको राम्रो अन्डा बच्चा मोह तारो भएको चाका हालिनुपर्छ। र त्यसै गरी हामीले मौरी यो हालेको मौरीले छोप्ने गरी चाहिँ छोप्नु लाउनु पर्ने हुन्छ जुन चाकाहरूलाई चाहिँ। र त्यही भएर मैले उतापट्टि खेदाउँदैछु मौरीहरूलाई, बिस्तारै बिस्तारै खेदाउनेछु। यसरी देख्न सक्नुहुनेछ। र यसरी यो चाका सम्पूर्ण चाका छोप्ने गरी चाहिँ मौरी खेदाउँदैछु त साथीहरू। तपाईँहरूले पनि यसरी नै मौरी नयाँ मौरी कहीँदेखि छोप्नु भएको छ भने चाहिँ नयाँ मौरीलाई यसरी नै व्यवस्थापन गर्नु सक्नुहुनेछ। यसरी गऱ्यो भने चाहिँ भाग्ने चान्स हुँदैन, मौरीले घार छोडेर जाने चान्स हुँदैन। यसो गर्नु भएन भने चाहिँ मौरी चाहिँ भाग्ने चान्स हुन्छ भन्दै आज।